पौड्याल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। प्रतिनिधि सभाको सभामुखमा डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित। अर्को बैठक भोलि दिउँसो बस्ने गरी स्थगित। माथिल्लो मुस्ताङ र मुक्तिनाथ क्षेत्रमा हिमपात। कोशी, मधेस, बागमती प्रदेशको तराई क्षेत्रमा आज हावाहुरीको सम्भावना। वीरगञ्ज नाकाबाट 7 महिनामा झण्डै 500वटा विद्युतीय गाडी भित्रिए। 96 करोड 36 लाख रुपैयाँ राजस्व संकलन। इरानले खसालेको अमेरिकी लडाकु विमानका अर्का पाइलटको पनि उद्धार। दुई देशबीच एकअर्का विरुद्ध व्यापक आक्रमण गर्ने चेतावनी। र आइपीएल क्रिकेटमा आज लखनऊ र हैदराबाद तथा चेन्नई र आरसीबीले खेल्दै। नेपाल खबरमा अब पूरा खबर। प्रतिनिधि सभाको सभामुखमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ। सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्यीय हलमा आज बिहान बसेको प्रतिनिधि सभा बैठकमा सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अर्याल सभामुखमा औपचारिक रूपमा निर्वाचित भएको घोषणा गर्नुभयो। आजको कार्यसूची अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सांसद रवि लामिछानेले डोलप्रसाद अर्याललाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। लामिछानेको प्रस्तावमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतम, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले समर्थन गर्नुभयो। अस्ति शुक्रबार अर्यालले सभामुखमा मनोनयन दर्ता गर्नुभएको थियो। सभामुख पदमा उहाँको एकल उम्मेदवारी परेको थियो। अर्याल गएको फागुन 21मा भएको प्रतिनिधि सभा सदस्य चुनावमा काठमाडौँको क्षेत्र नम्बर 9बाट निर्वाचित हुनुभएको हो। यसअघि उहाँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत बन्नुभएको थियो। सभामुखमा निर्वाचित अर्यालले आजै दिउँसो शपथ ग्रहण गर्दै हुनुहुन्छ। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले सभामुख अर्याललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको छ। त्यस्तै राष्ट्रिय सभाको बैठक अहिले केही बेरमा बस्दैछ। आज गोरखाको उच्च क्षेत्र तथा गण्डकी र कर्णाली प्रदेशको हिमाली क्षेत्रमा हिउँ परिरहेको छ। माथिल्लो मुस्ताङ र मुक्तिनाथ क्षेत्रमा हिमपात भएको छ। गैरातीदेखि त्यस क्षेत्रमा ठूलो हिमपात भइरहेको हो। माथिल्लो मुस्ताङ क्षेत्रका बस्ती र उच्चलेकमा गैरातीदेखि हिमपात भइरहेको एकाप लोमाङथाङ कार्यालय प्रमुख उमेश पौडेलले जानकारी दिनुभयो। बारागुङ मुक्ति क्षेत्र 3 स्याङवचेदेखि कोराला नाकासम्मको क्षेत्रमा हिमपातले पुरै डाँडाकाँडा सेताम्मे भएका छन्। हिमपातका कारण त्यस क्षेत्रमा जनजीवन प्रभावित बनेको छ। माथिल्लो मुस्ताङमा बर्खे खेती सुरु हुने बेला हिमपात भएकोले किसानलाई भने राहत पुग्नेछ। बारागुङ मुक्तिनाथ क्षेत्रमा पनि हिमपात भइरहेको छ। हिमपातका कारण मुक्तिनाथ पुग्ने दर्शनार्थी प्रभावित भएका छन्, तर हिमपातको सौन्दर्यताले पर्यटकमा भने उत्साह छ। यसैबीच आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको तराई भागका केही ठाउँमा हावाहुरीको सम्भावना छ। त्यस्तै आज राति मधेस र कोशी प्रदेशको तराई भागमा हावाहुरीसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका अरू ठाउँमा पनि मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। पर्साको वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनामा झण्डै 500वटा विद्युतीय गाडी भित्रिएका छन्। 1 अर्ब 48 करोड 64 लाख रुपैयाँ मूल्य पर्ने 497वटा विद्युतीय गाडी, जीप, कार, भ्यान लगायत आयात भएको हो। ती विद्युतीय गाडीको आयातबाट कार्यालयले 96 करोड 36 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। गएको आर्थिक वर्षको 7 महिनामा 43 करोड 1 लाख मूल्य पर्ने 165वटा विद्युतीय गाडी आयात भएका थिए। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टका अनुसार गएको वर्षको 7 महिनाको तुलनामा यो आर्थिक वर्षमा विद्युतीय गाडीको आयात निकै बढेको छ। त्यस्तै चालु आर्थिक वर्षको 7 महिनामा 23 अर्ब 57 करोड मूल्य बराबरका गाडी तथा गाडीका पाट पूर्जा भित्रिएका वीरगञ्ज कार्यालयले जनाएको राष्ट्रिय समाचार समितिले उल्लेख गरेको छ। जबकि गएको वर्ष 7 महिनामा 17 अर्ब 15 करोड रुपैयाँ मूल्य बराबरका गाडी र पाट पूर्जा वीरगञ्ज कार्यालय हुँदै आयात भएको थियो। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा गुण्डागर्दी र बिचौलियाको आरोपमा 4 दिनमा 226 जना पक्राउ। आज सुन चाँदीको भाव घटबढ भएन लगायतका खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
विगत 39 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले प्रतिनिधि सभाको सभामुखमा डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित, अर्को बैठक भोलि दिउँसो बस्ने गरी स्थगित, माथिल्लो मुस्ताङ र मुक्तिनाथ क्षेत्रमा हिमपात लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। नेपाल प्रहरीले गुण्डागर्दी र बिचौलियाको आरोपमा काठमाडौँसहित देशका विभिन्न ठाउँबाट 4 दिनमा 226 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेका अनुसार चैत 18, 19, 20 र 21 गतेको खोजी अभियानमा 226 जनालाई पक्राउ गरी कानूनी कारवाही प्रक्रिया थालिएको जानकारी दिनुभयो। उनीहरू गुण्डागर्दी, बिचौलिया, अभद्र व्यवहार लगायतका गैरकानूनी कार्यविरुद्ध पक्राउ परेका हुन्। सार्वजनिक सेवा प्रवाहमा हैरानी दिने, सार्वजनिक स्थल, बस पार्क, विमानस्थल, यातायात कार्यालयमा बिचौलिया प्रकृतिका गतिविधि गर्ने तथा विभिन्न ठाउँमा गुण्डागर्दी गर्नेहरूमाथि अपरेसन चलाएको उहाँको भनाइ छ। पक्राउ परेका सबैमाथि थप अनुसन्धान भइरहेको छ। अभियान निरन्तर चलिरहेको प्रहरी नायब महानिरीक्षक काफ्लेले बताउनुभयो। कारवाही चलाउन देशभरका प्रहरी कार्यालयमा परिपत्र गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। आज सुन चाँदीको भाव यथावत रहेको छ। कारोबार हुने हप्ताको पहिलो दिन आज आइतबार सुन चाँदीको भाव घटबढ नभएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज सुनको भाव अस्ति शुक्रबार जस्तै तोलाको 2,94,000 रुपैयाँमा कारोबार भइरहेको छ। सुनको भाव लगातार 3 कारोबार दिन स्थिर रहेको हो। बिहिबार पनि सुनको भाव तोलाको 2,94,000 रुपैयाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाव पनि यथावत छ। चाँदी आज तोलाको 4,830 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अस्ति शुक्रबार पनि चाँदीको भाव यही रहेको थियो। अब विदेशको खबर। इरानी सेनाले खसालेको भनिएको अमेरिकी लडाकु विमान F-15 का पाइलटको उद्धार गरिएको अमेरिकाले जनाएको छ। शुक्रबार इरानी सेनाले खसालेको भनिएको अमेरिकी लडाकु विमान F-15 का पाइलटको अवस्था थाहा हुन सकेको थिएन। इरानले दुई अमेरिकी लडाकु विमान खसालेको दावी गरेको थियो। A-10 विमानमा पाइलटको यसअघि नै उद्धार भएको थियो। हराइरहेका पाइलटको खोजीमा अमेरिकी सेनाले लडाकु विमान र हेलिकप्टर परिचालन गरेका थिए। उनको पनि उद्धार भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएको अल जजिराले उल्लेख गरेको छ। ट्रम्पले ट्रुथ सोशलमा उद्धार गरिएका चालकलाई चोट लागेको तर अवस्था छिट्टै ठिक हुने उल्लेख गर्नुभएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले सम्झौता नगरे व्यापक आक्रमण गर्ने सम्मको धम्की दिनुभएको छ। यसको जवाफमा इरानले पनि अमेरिका र इजरायलले थप आक्रमण नरोके मध्यपूर्वभर व्यापक आक्रमण गर्ने चेतावनी दिएको छ। अब खेल खबर। आइपीएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। आजको पहिलो खेलमा दिउँसो 4:15 बजे हैदराबादमा लखनऊ सुपर जायन्ट्स र सनराइजर्स हैदराबादले खेल्दैछन्। त्यस्तै आज हुने दोस्रो खेलमा नेपाली समयअनुसार राति 7:45 बजे चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबीले खेल्नेछन्। हिजो राजस्थानले गुजरातलाई हराउँदा दिल्लीले मुम्बईलाई हरायो। लगातार दोस्रो जित निकालेको राजस्थान 4 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा छ। आइपीएल क्रिकेटमा 10वटा टोली सहभागी छन्। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभाको सभामुखमा डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित, अर्को बैठक भोलि दिउँसो बस्ने गरी स्थगित। माथिल्लो मुस्ताङ र मुक्तिनाथ क्षेत्रमा हिमपात, कोशी मधेस बागमती प्रदेशको तराई क्षेत्रमा आज हावाहुरीको सम्भावना। वीरगञ्ज नाकाबाट 7 महिनामा झण्डै 500वटा विद्युतीय गाडी भित्रिए, 96 करोड 36 लाख रुपैयाँ राजस्व सङ्कलन। इरानले खसालेको अमेरिकी लडाकु विमानका अर्का पाइलटको पनि उद्धार, दुई देशबीच एक अर्का विरुद्ध व्यापक आक्रमण गर्ने सम्मको चेतावनी। र आइपीएल क्रिकेटमा आज लखनऊ र हैदराबाद तथा चेन्नई र आरसीबीले खेल्दै।
दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालोअनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। उमालेको या शुद्धिकरण गरेको पानी मात्रै पिउने गरौँ। नमस्कार।